नेपाल र भारतबीच अब व्यक्तिगत रूपमै एक अर्काको खातामा रकम पठाउन मिल्ने भएको छ। गत शनिबार परराष्ट्र मन्त्री शिशिर खनाल र भारतीय समकक्षी एस जयशङ्करले भारतको National Payments Corporation of India र नेपाल क्लियरिङ हाउस बीचको आबद्धताको संयुक्त रूपमा सुरुवात गर्नुभएको हो। नेपालमा अहिले 8वटा बैङ्कबाट यस्तो सेवा लिन सकिन्छ। फोन पे मार्फत क्युआर गरेर कुनै वस्तु तथा सेवा खरिद गर्दा रकम तिर्न मिल्ने गरेको थियो, तर अहिलेसम्म व्यक्तिले नै व्यक्तिको खातामा रकम भने पठाउन सकिँदैन थियो। अब यो सेवा सुरु भएसँगै भारतबाट एक पटकमा 2 लाख भारूसम्म नेपालमा व्यक्तिको खातामा पठाउन सकिन्छ। नेपालबाट भारतमा भने प्रति कारोबार 15,000 र मासिक 1 लाख भारतीय रुपियाँसम्म पठाउन मिल्नेछ।
अन्तर्देशीय भुक्तानी P2P सञ्चालनको सहमति भएको छ। यसमार्फत नेपालबाट भारत र भारतबाट नेपालमा सहज ढङ्गले डिजिटल माध्यमबाट रेमिटेन्स आदान प्रदान गर्न सकिन्छ र अर्को चरणमा यसबाट हामीले मर्चेन्ट पेमेन्ट्सहरू पनि गर्न सकिन्छ। नेपालबाट भारतमा घुम्न जानुभएका अथवा औषधि उपचार जानुभएका व्यक्तिहरूले पनि डिजिटल पेमेन्टको माध्यमबाट क्युआर प्रयोग गरेर, नेपाली क्युआर प्रयोग गरेर नै भुक्तानी गर्न सक्ने वातावरण बन्दैछ।
2080 जेठ 18 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको भ्रमणका बेलामा नेपाल क्लियरिङ हाउस र भारतको National Payments Corporation of India बीच सीमापार डिजिटल भुक्तानी सम्झौता भएको थियो। त्यसको कारण भने शनिबारबाट मात्रै भएको हो। अब दुवै देशका नागरिकले एक अर्काको बैङ्क खातामा सिधै रकम पठाउन खुला भएको छ। अब एभरेस्ट, ग्लोबल आइएमई, माछापुच्छ्रे, नबिल र नेपाल एसबिआई बैङ्क मार्फत रकम प्राप्त गर्न तथा भुक्तानी गर्न दुवै मिल्नेछ। हिमालयन, एनएमबी र सिद्धार्थ बैङ्कबाट भने प्राप्त गर्न मात्रै सकिनेछ। तर भारतमा घुम्न, पढ्न, तीर्थयात्रा र उपचार गर्न जानेहरूले भने तत्काल यो सुविधाको उपयोग गर्न सक्ने छैनन्।
पहिलो चरणमा हामी के गरेका चाहिँ छौँ भने भारतको युपिआई आइडी भएका भारतीय नागरिकहरू जो नेपालमा आएर बसोबास गरेका चाहिँ छन्, जो नेपालमा आएर चाहिँ काम गरिरहेका चाहिँ छन्, उहाँहरूले आफ्नो देशमा पैसा पठाउनु पर्यो भने ब्याङ्किङ सिस्टमबाट भारु 15,000सम्म प्रति कारोबार चाहिँ त्यतिसम्म पठाउन सक्ने व्यवस्था पहिलो पटकलाई गरिएको चाहिँ छ। आम नेपाली नागरिकहरूको लागि यो अहिले तत्कालको लागि खुला गरिएको चाहिँ छैन।
यस्तो सुविधा उपयोग गरी नेपालबाट भारतमा पैसा पठाउँदा प्रति कारोबार 150 भारु सेवा शुल्क लाग्ने नेपाल राष्ट्र बैंकले जनाएको छ। यो सुविधाले हुन्डी जस्ता अवैध कारोबारलाई निरुत्साहित गर्ने र भारतमा रहेका नेपाली श्रमिकहरूलाई सुरक्षित रूपमा घरमा पैसा पठाउन ठूलो मद्दत पुग्ने विश्वास गरिएको छ। नेपाल र भारतमा बसेर काम गर्नेहरूले आफन्तका नाममा मोबाइल ब्याङ्किङ मार्फत सिधै भुक्तान गर्न मिल्ने व्यवस्था शनिबारदेखि सुरुवात भएको छ। तर वस्तु तथा सेवाको खरिद गरे पश्चात क्युआर मार्फत भुक्तान गर्न मिल्ने व्यवस्था भने 3 वर्षअघि नै सुरुवात भएको हो, जसमा भारतीय नागरिक नेपालमा आउँदा क्युआर मार्फत भुक्तान गर्न मिल्ने व्यवस्था 3 वर्ष अघिदेखि नै सुरुवात भएको हो। तर नेपालीले भारतमा गएर क्युआर गर्न भने मिल्ने व्यवस्था अहिले पनि कार्यान्वयनमा आउन सकेको छैन, जसका लागि नेपाल सरकारले थप पहल गर्नुपर्ने जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुदिल पोखरेल, काठमाडौँ।